हेलो गाइज, वाट्सअप, के छ? यो मान्छेलाई चिन्नु हुने जतिले कमेन्ट गर्नु होला सबले होइन।
सबजनाले
जसले भिडियो हेर्नुहुन्छ, ब्लगहरू हेर्नुहुन्छ, चिन्ने जतिले कमेन्ट हान्नु होला।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला हाम्रो च्यानललाई। सबको माया चाहिरहेको छ यति बेला हामीलाई।
अनि अहिले हामी कहाँ छौँ टाइसन भनिदिउँ त?
अहिले त हामी यो गाईहाटको ठ्याक्कै यो कुन चोक भन्छ यसलाई दोस्त?
यो गोस लाइन अगाडिको रोड।
गोसाइनको अगाडिको रोडमा हामी चाहिँ बाइकको पर्खाइमा 1 बजीदेखि अहिले कति बज्यो, 4 बज्नु लागिसक्यो, 3 घन्टै भइसकिसक्यो बाइकको पर्खाइमा, थकित भइसकिसक्यो हामी।
बाइक चाहिँ उता पछाडि बनाउँदैछ होइन। अनि यहाँ पर्खिँदा पर्खिँदा म चाहिँ पुरै बौलाउन लागिसकेँ है चट्ट। अब के गरौँ त हौ, अल्छी लाग्यो। टाइसन दोस्तको बाइक अझै पनि आधी घन्टा लाग्छ भनिरहेछ यहाँ दाइले होइन। अब अल्छी लाग्यो, कहाँ जाउँ त, कहाँ जाउँ?
हामी जान्छौँ, हाम्रो डेस्टिनेसन छुट्टै छ होइन त, हामी जान्छौँ।
जानु त जाने हो, तर कहाँ जाने कि, त्यही यहाँ पुरै विरक्त लाग्दो दिनहरू छ। फेरि चैत वैशाखको खडेरी त्यही माथि होइन, अल्छी लाग्दा दिनहरू, अनि यसरी पर्खिनु पर्दाखेरि त झन् कस्तो है,
कति पीडा हुँदो रहेछ है यसरी पर्खिँदाखेरि त, होइन त, पर्खिनै पर्ने
के गर्नु र हो नि यार। बुढी माइत गए जस्तो हुन्छ होइन, बाइक भएन भने त।
हो, पर्नै पर्ने हुन्छ,
गाह्रो छ, गाह्रो।
बाइकमा चढ्नै पर्ने हुन्छ। बुढी माइत गएको भने साह्रो हुन्छ नि बाइक नबन्दा त।
गाह्रो छ, गाह्रो। के गर्नु त टाइसन दोस्त भन त ल, चिया खान जाउँ कि पुल खेल्न जाउँ कि एकछिन बसौँ कि? ल हामी के गर्दा ठिक हुन्छ यहाँ कमेन्ट गर्नु होला होइन।
सबजनाले हेरेर कमेन्ट गर्नु न,
कहाँ कहाँ चाहिँ गएर हामी के चाहिँ गर्दा राम्रो हुन्छ?
हामी त्यही तरिकाले जान्छौँ, अघि बढ्छौँ होइन।
विरक्त लागिसक्यो यहाँ बस्दा बस्दा। राम्रो राम्रो। यहाँ चाहिँ हाम्रो यो विजय दाईको वर्कसप हो होइन। चट्ट सबजना आएर चट्ट मेरो नाम लिएर टक्क बनाउनु दिनु होला। 200-300 भए पनि डिस्काउन्ट हुन्छ यहाँ होइन। चट्ट।
तर आलेहाङको नाम चाहिँ लिनु पर्यो, आलेहाङको नाम लियो भने 1000देखि 1500सम्म डिस्काउन्ट हुन्छ यहाँ। म त्यही आलेकै नाम लिएर म यहाँ झरिरहेको छु आज बाइक बनाउनु,
अहिले ओनरसँग डाइरेक्ट कुराकानी अहिले हुन्छ।
देखिहाल्नुहुन्छ नि होइन।
लोकेसन चाहिँ त्यही हो है, गोस लाइनको बाटो टक्क उता उहाँ पर चाहिँ त्यो पिन्टे कालेको घर जाने बाटो होइन। अनि पिन्टे कालेको घर जाने बाटोदेखि अपोजिट साइड ट्याक्कै छ होइन। आउँदाखेरि हुन्छ सबजना यसो बाइक साइक बनाउनलाई चट्ट सस्तो सुलभ होइन, अलिकति राम्रो बनाउँछ दाइले। ल यहाँ क्यामेरा अगाडि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो विजय दाई हुनुहुन्छ होइन। अनि हाम्रो विजय दाईको चाहिँ वर्कसप भनेको यही हो है ठ्याक्क। अनि ल विजय दाई, तपाईँको वर्कसपमा चाहिँ कस्तो कस्तो खालको सेवा सुविधा अनि के कस्तो बाइकहरू बन्छ भनिदिनु त।
हाम्रो ग्यारेजमा सबै खालको बाइक बन्छ होइन, जुन बाइक आए पनि मिलाएर गरिदिन्छु, सेवा सुविधा राम्रो दिइराखेको छु।
जे होस् दाइले अहिलेसम्म राम्रो दिइरहनु भएको छ, त्यही भएर मैले यहाँ लगभग लगभग 6-7 जना केटाहरूको बाइक चाहिँ ल्याइदिइसकेको छु।
यहाँ तपाईँले पठाउनु भएकै छ होइन, आफै बुझ्नु न कसरी गर्छु होइन, एकचोटि आएर
एकचोटि सेवा दिने मौका दिनु, जे होस् दाइले राम्रै सर्भिस दिनुहुनेछ, प्राइसहरू पनि अरू ठाउँ हेरिकन मिलाएर चट्ट होइन।
सेवा दिनु न।
अनि जे होस् सेवा सुविधा दाइको राम्रो छ अहिलेसम्म, त्यही हिसाबले चाहिँ मैले अहिलेसम्म जे होस् 7-8 जना भाइहरूलाई चाहिँ बाइक साइक साथीभाइहरू सबको लिएर यहाँ बनाउनु दिएको छु। अनि मेरो भिडियो हेरेर जति पनि गाईहाट वरिपरिको अलिक हुन्छ नि, जसलाई चाहिँ बाइक सम्बन्धी केही अलिक त्यस्तो साह्रो थाहा छैन, उनीहरू चाहिँ यहाँ आएर एकदम सुपथ मूल्यमा चाहिँ बनाउन सकिन्छ भन्ने कुरा हो होइन। अनि विजय दाई, तपाईँको पसलको लोकेसन पनि भनिदिनु ट्याक्क।
मेरो त्यो नगरपालिकाको पछाडिपट्टिको रोडमा ठ्याक्कै विजय मोटर पार्ट्स छ क्या, त्यसमा आउनु सबैजना, सबैलाई म राम्रो काम गरिदिन्छु, त्यति हो।
हजुर। अरू ठाउँ हेरिकन सस्तो मूल्यमा पनि होइन, अलिकति डिस्काउन्ट सहितको गरिदिन्छन् दाइले। ल है त, सबैजना हेर्ने जतिले चट्ट बाइक साइक यसो बनाउनु पऱ्यो भने आउनु।
देखाइदिनु न।
ल दाइ, पहिले म लोकेसन देखाइदिन्छु ल टक्क। लोकेसन चाहिँ यही हो, यहाँ जिके पुस्तक पसल यहाँ माथि छ होइन। जिके पुस्तकबाट चट्ट यस्तो आउने भित्र यो शनि मन्दिर जाने बाटोमा छ दाइको ट्याक्क विजय अटो पार्ट्स यहाँ लेखिरहेछ। अनि दाइको चाहिँ यही हो है ठ्याक्क। यताभित्र चाहिँ चट्ट यो बाइक बनाउने ठाउँहरू होइन, स्पेस पनि जो ठुलै छ भित्र टक्क।
वास गर्ने ठाउँ देखाइदिनु त।
दाइले जो सर्भिस अहिलेसम्म चाहिँ दामी दिइरहनु भएको छ होइन, त्यही भएर जस कस्टमर चाहिँ यस घटाएको छैन अहिलेसम्म। ल है त, मेरो भिडियो हेरेर चाहिँ चट्टसँगले जति पनि आउनुहुन्छ यहाँ बाइकहरू बनाउनलाई विजय दाईले चाहिँ एकदम मिलाएर गरिदिनुहुन्छ है त। ल यति भन्दै अब हामी बाइक लिएर निस्किन लाग्यौँ। यहाँ चाहिँ खम्बु दोस्तको बाइक यहाँ बनाइरहेछौँ होइन। अनि यो बाइक अब सबै
तयारी अवस्थामा आइसकेको बाइक अब।
खम्बु दोस्तको बाइक अब बन्न लागिसक्यो। अब बाइक बनिसके पछाडि हामी निस्किनु पर्ने हुन्छ मासतिर होइन। अब सर्ट भिडियोहरू पनि लाउने टाइम हुन लाग्यो हाम्रो। ल है त, हेरिरहनु होला सधैँभरि यसरी नै होइन, माया देखाइरहनु होला। अब यति भन्दै हामी निस्किन्छौँ घरतिर। ल अब हामी अर्को भ्लगमा भेट्ने बाचाका साथ हामी लाग्यौँ ल घर। अब